वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रममा मूलत पाका रुख कटान गर्ने, नयाँ बिरुवा हुर्काउने र दिगो रूपमा बिरुवाको उचित संरक्षण गर्ने विषय पर्दछन्। यसअघि वनको संरक्षणको नाममा आवश्यक काठदाउरा समेत काट्न नपाइने अवस्थालाई अन्त्य गर्दै सम्वर्धन प्रणालीले तोकिएको मापदण्ड अनुसार नयाँ पालुवाको उत्पादन र नियमनमा रहेर पाका रुख कटान गर्न खुला गरेको छ, जसबाट पर्याप्त काठदाउराको उत्पादन हुने भएकाले उपभोक्ता समितिको आम्दानी वृद्धि भएको छ भने स्थानीय रूपमा रोजगारी समेत सिर्जना भएको छ।
हामी एकदमै खुसी छौँ र यसबाट चाहिँ तपाईँको गरिब विपन्न परिवारका बालबालिकाहरूलाई स्कलरसिपको व्यवस्था अनि विपन्न परिवारलाई घरको व्यवस्था अनि रोजगारीको व्यवस्था, त्यसो उत्पादित काठ दाउरा पनि समयमा खेर जान सदुपयोग गर्ने र सहज र सरल तरिकाले उपभोक्ताले पाउने र वनको पनि हैसियत र व्यवस्थापन अत्यन्तै राम्रो भएको हुँदाखेरिमा यो कार्य अत्यन्तै बेटर छ।
घाटगति गरेर राम्रो हाम्रो उपभोक्ताहरूलाई चाहिँ सहुलियतसँग चाहिँ काठ दाउराहरू दिन पाइएको छ र साथै हामीले काम गर्दाखेरि अब रोजगारीको पनि धेरै सिर्जना छ। अब कहिले झाडी फलानी सफाइ हुन्छ, कहिले चाहिँ तारबार हुन्छ, कहिले चाहिँ अब काठ कटिङ हुन्छ।
जिल्लाका 61 सामुदायिक वनमध्ये 37वटामा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन लागू भएको छ। चालु आर्थिक वर्षमा मात्रै सामुदायिक वनले कुल 4 करोड 93 लाख आम्दानी गरेका छन्। यो प्रणालीको कार्यान्वयनपछि कटान गरिएको क्षेत्रमा वनको पुनरुत्पादन पनि राम्रो भएको र वनको हैसियतमा पनि सुधार आएको डिभिजन वन कार्यालय परासीका प्रमुख राजु छेत्री बताउनुहुन्छ।
अहिले वनको उत्पादन पनि वृद्धि भएको, वनको हैसियतमा पनि क्रमशः सुधार भएको हजुरले यो पछाडि देखिरहनु पनि भएको छ र यसले स्थानीय जनतामा एउटा उत्साह र उमङ्ग पनि देखिरहेको छ। यसले रोजगारी सिर्जनामा राम्रो टेवा दिइरहेको छ, आय आर्जनमा राम्रो गरिरहेको छ, यसले स्थानीय जनताको जीविकोपार्जनमा पनि टेवा पुर्याइरहेको छ।
विज्ञानसम्मत रुख कटानी, वन उपज लिलामी प्रणालीमा सुधार, स्थानीय समुदायको सक्रिय सहभागिता र अनुगमन प्रणालीको मजबुतीले वन उपभोक्ता समितिको आम्दानी मात्र होइन, प्रदेशको राजस्व संकलनमा समेत उल्लेख्य वृद्धि भएको छ। उत्साहित बनेका उपभोक्ता समितिलाई वन संरक्षण र सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यमा थप जिम्मेवार बनाउनु आवश्यक छ। विकास अधिकारी, नेपाल टेलिभिजन, पश्चिम नवलपरासी।